हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog as a day as a time। आज पनि हजुरहरू समक्ष आइसकेको छु नि त न्यू भिडियोको साथ साथीहरू। एन्ड it's me, यहाँहरूकै साथी म जङ्ग सर। एन्ड सो गाइजहरू, what I say you about me, मेरो बारे हजुरहरूलाई के भन्नु र होइन, म चाहिँ एकदम फिट एन्ड फाइनै छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू मैले चाहिँ आज मर्निङ टाइमबाट भ्लग स्टार्ट हानिरहेको छु। अनि साथीहरू आजको वेदर के कस्तो छ भन्दाखेरि साथीहरू आज बिहानैको मौसमको कुरा गर्दा साथीहरू एकदम बबाल देखिरहेको छ साथीहरू। यो साइडको ब्याकग्राउन्ड हेर्नुहोस् त, बबाल सिन देखिरहेको छ है साथीहरू, आमामा बबाल। अनि यता देख्न सक्नुहुन्छ साथीहरू, बिहानको समय यस्तै छ साथीहरू, एकदम घाम लागिरहेको छैन, पानी धुम्म आउला जस्तो भइरहेको छ साथीहरू। धेरै 2-3 दिन भयो भने त मौसम अलिकति बिग्रिरहेको, आकाशहरूको देख्न सक्नुहुन्छ एकदम धेरै बादलहरू मडारिरहेको छ साथीहरू, आकाशमा चरा उडिरहेको छ। सो गाइज, मौसमको है जानकारी पश्चात साथीहरू फेरि पनि हजुरहरूलाई चाहिँ मेरो यस भ्लगमा स्वागत गर्न चाहे साथीहरू। हजुरहरूले मेरो हिजोको भिडियो चाहिँ हेरिहाल्नुभयो होला, हजुरहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू अब के भनौँ र होइन, हिजो चाहिँ मैले साथीहरू अलिक डिफ्रेन्ट टाइप्सको भिडियो हानेको थिएँ नि त साथीहरू, जुन एउटा रिलेटेड करेन्ट अफेयर होइन, समसामयिक सम्बन्धी थोरै अब क्युएनए जस्तो पनि लाग्यो साथीहरू, कता कता क्विज जस्तो पनि लाग्यो होइन साथीहरू। अब त्यस्तै हो, that's sometime कहिलेकाहीँ हामीले त्यो डिफ्रेन्ट टाइप्स भिडियोहरू पनि हामीले बनाउनु पर्ने हुन्छ होइन। अनि कि साथीहरू तपाईँहरू चाहिँ कता कता हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ ल ठ्याक्कै कमेन्ट गर्नुहोस् त साथीहरू। अनि मलाई चाहिँ सोध्नुहुन्न तपाईँ कहाँ हुनुहुन्छ भनेर साथीहरू, मै भनिदिन्छु ल। म चाहिँ ठ्याक्कै साथीहरू अहिले कहाँ छु भन्दाखेरि ठ्याक्कै साथीहरू खेतबारीमा छु क्या। खेतबारीमा चाहिँ के गर्नु जान्छ यो मुर्दा दिन नै भन्नुहुन्छ भने साथीहरू, अब गाउँले पऱ्यो कि गाउँले ठिटो, गाउँघरमा बसेपछि त्यस्तै हो साथीहरू है। खेतबारीमा नगरे कहाँ जाने साथीहरू, डिस्कोमा जानु भएन, क्याफेमा जानु भएन साथीहरू, त्यस्तै हो गाउँघरको त होइन। अहिले चाहिँ म खेतबारीमा छु, खेतबारीको यो आलीमा छु साथीहरू, आलीमा है टुसुक्क बसेको छु साथीहरू। अब टुसुक्क किन बसेको भन्नुहुन्छ भने साथीहरू, अब आयो नि त सिजन होइन, अब घाँस काट्ने सिजन आयो, अनि अब यसो काट्नु पऱ्यो नि साथीहरू। यहाँ हेर्नु न घाँस कति राम्रो आइरहेको छ साथीहरू, भर्खर भर्खर आएको साथीहरू यो होइन। अनि सो गाइजहरू त्यस्तै हो नि हजुरहरू, अब चाहिँ घाँस काट्ने सिजन आयो, त्यही भएर फटाफट काट्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है हजुरहरू। एआईबाट बनेको भए पनि साथीहरू भिडियो चाहिँ मलाई बबाल लाग्यो साथीहरू। अहिले जुन एउटा रिलेटेड करेन्ट अफेयर होइन, हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको वर्तमान गृहमन्त्री सुदन गुरुङको एआई भिडियो बबाल छ।
यो सुडान फताहालाई त अब मैले जानेको छु।
दुख्यो, सयो, सरी।
आइया दुखोहरू साथी, आइया दुखोहरू बबाल लाग्यो।
पेप्सीको बोतलहरू त 3 बोतल जाने छैन त, सबै उयो माटोहरू भएको। यिनीहरूले कहाँ ख्याल त्यसो?
दमकको नगरपालिका हो कि चुनाचेलीको नगरपालिका हो साथीहरू, यहाँ हेर्नु फोहोर त बाफ्रे। ल बोकेर जाऊ त, दह्रो कमायो साथीहरू दुईजनाले आज चाहिँ
अब एउटा पो सकिँदैन अब के पैसा
पैसा, बाफ्रे बाफ।
लान्छ नि त्यस्तो यत्रो फलाउने पनि।
यता अर्को नगरपालिका स्टक यहाँ छ। अरे यत्तिका धेरै फोहोरहरू, बाफ्रे बाफ। अहिले चाहिँ भने साथीहरू म चाहिँ अब स्कुल जाने रेडी भइरहेको छु होइन, 12 बजेर 45 मिनट गइसकेछ। अनि ठ्याक्कै अपोजिट छ हाम्रो अनुपमको चाहिँ इक्जाम सकेर आइ पनि सक्यो होइन अनुपम। अनि म चाहिँ अब जान रेडी भइरहेको छु। अनि सो अब अनुपमको अब भोलि सिद्धिने हो।
खायो।
आज के भयो?
आज धनियाँ कुटा खायो।
आज कलर भयो, कलरको इक्जाम थियो, भोलि राइम्स होला हो।
वेल्लोले तपाईँहरूले किन वेल्लो नपढाउनु?
अनि येल्लोको स्पेलिङ आउँथेन त्यो भन त।
YOL।
अँ YELLOW थिएन तिमीलाई बिर्सिने। अनि सो गाइजहरू होइन, अब चाहिँ लगभग आज चाहिँ अलिक चिसो चिसो भएकोले गर्दाखेरि साथीहरू म चाहिँ यो ओल्ड is gold coat चाहिँ लाएर गएको है साथीहरू।
यो बाबालाई त।
यो मेरो कोट साथीहरू 2071 सालमा सिलाएको है, एकदम ओल्ड is gold भनेको साथीहरू त्यस्तै हो त होला नि होइन। छोड न छोरो, म गएको ढिलो। ल गाइजहरू मलाई ल खाजा खानु ल।
काल्नु फुकाल्नु खाँदैन, भातै खानु फेरि।
आज एकदम ढिलो उठेछ नि त साथीहरू, अनि त्यही भएर अब होइन उठेर काम गर्दा गर्दा त साथीहरू लगभग कति 8 बजेर 52 मिनट गइसक्यो। एकदम सस्पेन्स है, सरप्राइज भइराखेको साथीहरू OMG। अनि केटाकेटीले चाहिँ आज खाजा खाएर मात्र गएको थियो नि त, बिस्कुट खाएर मात्र गयो। अनि किनभने एकदम पानी परेकोले गर्दाखेरि चाहिँ साथीहरू ढिलो। अनि फेरि म चाहिँ के भन्दाखेरि रातभरि धेरै आज चाहिँ धेरै बेर जस्ट 3 बजी मात्र सुतेको क्या साथीहरू, भिडियोहरू यो अपलोड गर्दा ए अपलोडहरू एडिट गर्दा गर्दा होइन, त्यही मोबाइल हेर्दा हेर्दा साथीहरू 3 बजी चाहिँ सुतेछ। अनि बिहान 3 4 5 6 7 बजी ढिलो उठाइ भयो क्या साथीहरू, त्यही भएर। ल त गाइजहरू म लागेँ। गयो है साथीहरू, गयो मासुको जमाना गयो, अनि के भन्छ भिन्डीको जमाना गयो, बैगुनको जमाना गयो, अब चाहिँ आयो है पालो लौकाको, लौकाको खाने हो साथीहरू। यो व्हाइट कलरको फ्लावर्स है साथीहरू, कस्तो राम्रो यो अट्र्याक्टिभ देखेको क्या। हेर्नु न यसको जुन एउटा सेपहरू हुन्छ नि, यो सेपलहरू 1 2 3 4 5 होइन, यो सेपलहरू यो चाहिँ साथीहरू के को भन्दाखेरि यो चाहिँ होइन लौकाको हो। यहाँ कोपिला, अरे कोपिला नि कति मजाले लाग्दो रहेछ साथीहरू। यहाँ हेर्नु न ठ्याक्कै माथिबाट चाहिँ फ्लावर छ होइन, माथिबाट चाहिँ यो फ्लावर्सले कभर गरेको छ। अनि यो साइडमा हेऱ्यो भने चाहिँ साथीहरू ठ्याक्कै फ्रुट्स छ है। कति मजाले यो चाहिँ यसको जुन एउटा यहाँ छ नि थ्रोन्सहरू, यो काँडा जस्तै छ नि साथीहरू यसो। अनि यो चाहिँ अहिले यहाँ दुईवटा यहाँ छ, यो पनि ए यहाँ चाहिँ फेरि फुल मात्र छ त, यो चाहिँ फल लागेको रहेन साथीहरू, खेर गएको है क्या। यो चाहिँ फुलेर गएको खेर गएको रहेछ साथीहरू। कति मजाले हेर्नु न, कति धेरै फल चाहिँ लाग्दो रहेछ साथीहरू। यहाँ पनि छ, यहाँ पनि छ साथीहरू। अब पहिला पहिलाको बुढापाकाहरूले चाहिँ साथीहरू छुनु हुँदैन भन्थ्यो नि होइन, यसरी देखायो छुयो भने साथीहरू किरा पर्छ भन्छ, कुहिन्छ भन्छ नि साथीहरू। यो चाहिँ अस्तिको लटको साथीहरू दुई तिनवटा चाहिँ फलेको छ मजाले, अनि फेरि अलिकति झाँगिएको थिएन। यो चाहिँ साथीहरू नयाँ बोट हो, नयाँ बोट। यो चाहिँ कहाँ थियो बोट भन्दाखेरि यहाँ यसको बोट चाहिँ हो त्यसो, त्यहाँबाट आएको यो अस्तिको बोट चाहिँ गाइजहरू अहिले कहाँ थियो भन्दाखेरि अस्तिको बोट चाहिँ हेर्नु न कति धेरै कोपिला चाहिँ लाग्दो रहेछ फलहरू पनि। यहाँ धनियाँ खै तिमीहरूले धनियाँ छरेको त केही न काम भएछ त। आज हिरोनीहरूले दह्रो धुला खानै पर्यो नि। आम्मामामामामामामा कहाँ गएको थियौ तिमीहरू? हेर हिरोनीहरू। लु अब घुङ्गी बनाइहाल त, मैले त जानिनँ नि घुङ्गी बनाउनु। अनि अस्ति हामीले छरेको थियौँ साथीहरू यो होइन, यो चाहिँ लोकल के उखालिदिनु, यो लोकल धनियाँ हो क्या साथीहरू, उखालिदिनु हो। त्यसै साथीहरू आज चाहिँ यसो उखालिदिनु पर्यो। हाम्रो घरमा नि घुङ्गी छ क्या साथीहरू, आज चाहिँ घुङ्गी मलाई त्यति बनाउन आउँदैन। अनि यहाँ बहिनीहरू बल्ल बल्ल आयो, घुम्न गएको थियो उनीहरू, अनि अब उनीहरूले बनाउँछ। त्यही भएर साथीहरू म चाहिँ यो धनियाँ चाहिँ अलिअलि उखालिदिनु पर्यो। यो धनियाँ उखालिदिए ल अलिअलि, यसको फुलहरू पनि बिचरा हेर्नु न साथीहरू, कस्तो माया लागेर आयो क्या मलाई चाहिँ कसम होला साथीहरू। यो उमेरमा आएर है हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यो उमेरमा भनौँ न मेरो बुवाभन्दा जेठो नै हुनुहुन्छ। कस्तो माया लाग्दो क्या साथीहरू, हेर्नु न बिचरा हातमा हातकडी छ, लक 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 कामिरहेछ। यो उमेरमा अब आएर जेलमा बस्नुपर्ने है, कस्तो दुःख लाग्छ साथीहरू। हुन त अब मान्छे नै हो होइन, मान्छेको मन नै हो, अब माया त लागि नै हाल्छ साथीहरू, जति शत्रु मित्र भए पनि साथीहरू। ल त साथीहरू आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? अब लगभग मेरो भिडियो चाहिँ हजुरहरू समक्ष मैले यति नै सो गरेँ नि त। अनि अब भोलिको अर्को नयाँ ब्लगमा आउने नै छु भन्दै साथीहरू आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई यहीँ यति नै राखेँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। यहाँहरूको साथीमा जङ्गेश्वर, see you guys.